सिटका लागि भएको उपनिर्वाचनका घटनाले राष्ट्रिय राजनीति नै तरङ्गित भइरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार जित्नै पर्ने दबावमा देखिए तापनि तिनी दलले वैशाख 10 को चुनावलाई प्रतिष्ठाको विषय मात्रै बनाएनन्, अराजनीतिक होडबाजीमै उत्रिएका छन्। रातारात दल त्यागेर उम्मेद्वार हुनेदेखि आरोप प्रत्यारोपको घटनाले राजनीतिक थर थप धुमिल हुन पुगेको छ। सत्ता गठबन्धनलाई साग जोगाउनु पर्ने चुनौती देखिएको छ। काङ्ग्रेस एमालेलाई धक्का दिन भन्दै चुनावमा उत्रिएको रासोपाका लागि उपनिर्वाचन प्रतिष्ठाको विषय नै बनेको छ। काङ्ग्रेसका उम्मेद्वारलाई सत्ता गठबन्धनको साथ भए पनि ढुक्क भने छैनन्। त्यसैले गठबन्धनका नेताहरूले नै चितवन 2, तनहुँ 1 र बारा 2 मा पुगेर सम्बोधन गरेका थिए। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको चुनावमा जित्नेलाई मन्त्री बनाउने भन्दै प्रलोभन देखाएर आचार संहिता नै उल्लङ्घन गरे। मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमै टिकटको आकांक्षी थिए अर्थविद डा स्वर्णिम वाग्ले। उनले त्यसपटक काङ्ग्रेसबाट टिकट पाउने चर्चा पनि चल्यो, तर टिकट उनले उपनिर्वाचनमा पनि पाएनन्। काङ्ग्रेसबाट तनहुँ 1बाट वाग्ले आकांक्षा देखाए पनि गोविन्द भट्टराईले टिकट पाए, त्यसैले उनले काङ्ग्रेस छाडे। दर्शक महानुभाव, त्यसैगरी तनहुँ क्षेत्र नम्बर 1 मा स्वर्णिम वाग्लेले अग्रता निरन्तर बढाउँदै लगेका छन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार वाग्लेले 16,135 मत ल्याउँदा उनलाई पछ्याइरहेका काङ्ग्रेसका गोविन्द भट्टराईले 8,731 मत ल्याएका छन्। भट्टराई विरुद्ध वाग्लेले 7,404 मतको अग्रता लिएका हुन्। एमालेका सर्वेन्द्र खनालले 5,000 मत प्राप्त गरेका छन्। काङ्ग्रेस र नेकपा एमाले पाएको जम्मा मत भन्दा पनि वाग्लेले पाएको मत 1,404 बढी छ। त्यसकारण पनि वाग्लेको जित सुनिश्चित भएपछि तनहुँमा यतिखेर बाजागाजासहित नाचगान सुरु भएको छ। स्वर्णिम वाग्लेको शानदार जित हुने देखिएको छ भने उता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तर्सिएका छन्। चितवनबाट काङ्ग्रेसका उम्मेद्वार रहेका गत मङ्सिर 4 को निर्वाचनमा रामचन्द्र पौडेल निर्वाचित भएका थिए। उनी राष्ट्रपति बनेपछि चितवन तनहुँ क्षेत्र नम्बर 1 मा उम्मेद्वार खाली भएको थियो र स्वर्णिम वाग्ले त्यहाँबाट लडेपछि अहिले धमाधम चमत्कारी मत पाइरहेका छन्। मतगणना जारी छ। अन्तिमसम्म यो मतगणनाले स्वर्णिम वाग्लेको जित निकाल्ने पक्का पक्की छ। साथै उता भने बारा क्षेत्र नम्बर 2 मा आइतबार सम्पन्न उपनिर्वाचनको मतगणना आज अपराह्न 12:40 बजेदेखि सुरु भएको छ। बारा सदरमुकाम कलैया स्थित शैक्षिक तालिम केन्द्रमा बिहान 10 बजेदेखि नै मतगणना सुरु गर्ने भनिए पनि सर्वदलीय बैठकमा ढिलाइ भएकाले दिउँसो 12:40 बजेदेखि सुरु भएको मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायले जानकारी दिएका छन्। प्रारम्भिक मत परिणाम अनुसार बारा 2 मा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले 224 मतका साथ सुरुवाती अग्रता लिएका छन्। जनमत पार्टीका शिवचन्द्र कुशवाहाले 170 मत प्राप्त गरी दोस्रो स्थानमा रहेका छन् भने नेकपा एमालेका पुरुषोत्तम पौडेल 166 मत ल्याएर तेस्रो स्थान र राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेलले 80 मत मात्रै ल्याएर चौथो स्थान हासिल रहेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। मतगणना स्थलमा सुरक्षा व्यवस्था कडा पारिएको छ। बारा क्षेत्रमा 2 मा 65% अर्थात् 68,887 मत खसेको थियो। महागढी नगरपालिका, पचौरता नगरपालिका, करैयामाई गाउँपालिका, सुवर्ण गाउँपालिका र देवताल गाउँपालिकाको 44वटा वडा समेटिएको यो निर्वाचन क्षेत्रमा 58,934 पुरुष र 46,324 महिला गरी कुल 1,05,248 मतदाता छन्। सो क्षेत्रमा अहिले मतगणना जारी छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा उपनिर्वाचनमा ठूला दलहरूप्रति जनताको चासो नदेखिएको ब्रिफिङ गरेका छन्। आज सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै सभापति देउवाले यस्तो ब्रिफिङ गरेका हुन्। उपनिर्वाचनले पनि ठूला पार्टीहरूप्रति जनताले चासो देखाएनन् भन्ने देखियो, सभापति देउवाले भनेका छन्। अगाडि उनले भनेका छन्, अब पार्टीलाई सुधारेर जानुपर्ने आवश्यकता देखिएको छ, अब सुध्रिनुपर्छ। बीपी कोइरालाले छोटो समय देशको नेतृत्व गर्दा जनतासँग जोडिने कार्यक्रम ल्याएर लोकप्रिय भएको उल्लेख गर्दै सभापति देउवाले जनप्रिय कार्यक्रमहरू ल्याउनु पर्ने बताए। अरू बेला काङ्ग्रेसका अर्थमन्त्री धेरै भए धेरै कार्यक्रम जनताको पक्षमा नआएको चिन्ता सांसदहरूले उठाउनु भएको छ। तर जनताको विकास निर्माणका अपेक्षा धेरै छन्, यसलाई सम्बोधन गर्नुपर्दछ। अरू नेता सांसदहरूले आगामी बजेटमा जनताका माग कसरी सम्बोधन गर्ने भन्ने बारे विस्तृत छलफल गर्नुपर्ने र त्यसैगरी कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने महोत्तरीमा सोमबार अपराह्नमा 9 राउन्ड हवाई फायर भएको छ। गौशाला नगरपालिका 4 स्थित मल्लनिया पोखरिया गाउँमा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा सुरक्षाकर्मीले 9 राउन्ड हवाई फायर गरेको हो। सशस्त्र एसपी लेखनाथ खनालले स्थिति नियन्त्रणमा लिन 13 सेल अश्रु ग्यास प्रहार गरेको जनाएका छन्। स्थिति शान्तिपूर्ण नभएपछि सशस्त्रले 4 राउन्ड हवाई फायर गरेको जानकारी दिएका छन्। घटना थप उग्र बन्दै गएपछि प्रहरीले थप 5 राउन्ड हवाई फायर गरेको गौशाला स्थित इलाका प्रहरी कार्यालय निरीक्षक मनोज यादवले जानकारी दिए। प्रदर्शनकारीले बाँसको भाटा प्रहार गर्दा सशस्त्र नेपाल प्रहरीका निरीक्षक द्वय शङ्कर थापा र मनोज यादव घाइते भएका छन्। सशस्त्र र नेपाल प्रहरीका गरी 8 जना सुरक्षाकर्मी घाइते भएको जानकारी आएको छ। झडपमा प्रदर्शनकारीतर्फका पनि 2-3 जना सामान्य घाइते भएको बताइएको छ। प्रत्यक्षदर्शीका अनुसार प्रदर्शनकारीको उग्र भिडले हत्या आरोपी उमेश शाहको घरमा तोडफोड गर्न लागेपछि प्रहरीले रोक्न खोज्दा झडप भएको हो। मलहरिया पोखरी गाउँकी 25 वर्षीय आरती देवीको गत शुक्रबार राति विष सेवनका कारण मृत्यु भएको थियो। तर छिमेकी गाउँलेले भने आरतीलाई श्रीमान उमेश शाह, नन्द आशा र सासू र जेठाजुले यातना दिएर हत्या गरेको आरोप लगाउँदै आएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार प्रतिनिधि सभा सदस्यको उपनिर्वाचन अन्तर्गत चितवन क्षेत्रमा 2मा मतगणना सुरु भएको छ। हिजो आइतबार भएको मतदानमा चितवन 2मा 78,277 मत खसेको मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रारम्भिक विवरण दिएको छ। आज बिहान बसेको सर्वदलीय बैठकले चितवन 2को उपचुनावको मतगणना दिउँसो 1 बजेदेखि सुरु गर्ने सहमति गरेको थियो। चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने, नेकपा एमालेका नेता रामप्रसाद नेउपाने र नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ बीच कडा प्रतिस्पर्धा छ। त्यस्तै प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलको भूमिका विवादास्पद रहेको भन्दै उनलाई मतगणनामा सहभागी नगराउने निर्णय भएको छ। बिहान बसेको सर्वदलीय बैठकले मतगणना स्थलमा सम्पूर्ण सुरक्षाको जिम्मा न्यायाधीश निर्वाचन अधिकृतको कार्यालयका प्रमुख वासुदेव नेउपानेले लिने र प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल मतगणना स्थलमा अनुपस्थित रहने भनिएको छ। राजनीतिक दलहरूले नै मतगणना स्थलमा आफू नआए हुन्थ्यो जस्तो गरेपछि नजाने निर्णय गरेको प्रजिओ पौडेलले बताएका छन्। बैठकमा निर्वाचन अधिकृत नेउपानेले सुरक्षाको सबै जिम्मा आफूले लिने र त्यसमा प्रजिओले समेत सहयोग गर्ने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी आइतबार भएको मतदानका क्रममा निर्वाचन आचार संहिता उल्लङ्घन गरेको सम्बन्धमा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं चितवन क्षेत्रमा 2का उम्मेद्वार रवि लामिछानेलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। नेपाली काङ्ग्रेस चितवनले लामिछाने सहित प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलका विरुद्ध निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन कार्यालयमा उजुरी दिएपछि कार्यालयले लामिछानेलाई स्पष्टीकरण सोधेको हो। निर्वाचन कार्यालयका सहायक निर्वाचन अधिकृत ईश्वर आचार्यले आइतबार अबेर स्पष्टीकरण सोधिएको र आइतबारै जवाफ आएको बताएका छन्। उनका अनुसार प्राप्त जवाब निर्वाचन आयोगमा पठाइएको छ। निर्वाचन भइराखेको समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा उम्मेद्वार रवि लामिछानेले फेसबुक लाइभ मार्फत मत मागेको, मतदान स्थलमा हुलहुज्जत गरी प्रचार गरेको र प्रमुख जिल्ला अधिकारी पौडेलले लामिछानेलाई नै सहयोग गरेको भन्दै काङ्ग्रेसले उजुरी दिएको।